निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
दिदीबहिनीहरू अन्य सबैलाई प्रदान गरेर अब यज्ञ मण्डपमा आउनुहोला।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। मङ्गलमूर्ति मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। मङ्गलमूर्ति मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। मङ्गलमूर्ति मोरया। गर्दैछौँ भनेर सम्झनु। अब सर्वं भूते भूता हे भूति संसर्वी सामविरोधिन पूजा कर्म समारभे। थोरै दुई चारजना पूर्वतिर हुम्फट हुम्फट यति ताली त्रयं कुर्यात्। ल, अब हामीले हिजो बत्ती प्रज्वलित गरेर पूजा गरेका छौँ। अब हातमा फुल लिएर बत्तीको पुनः ध्यान गर्नुहोला। क्षमा पूजा यतिष्ठम पूजा ग्रहण यावत् पूजां करोमि तावत्तं सुस्करोस प्रसन्न सुव्रतो भव। एउटा खाली दुनो आफ्नो अगाडि राखेर हातमा लिएको फुल बत्ती त्यही दुनामा राखेर बत्तीलाई सम्झेर चन्दनहरू अक्षताहरू आपसमा मिलेर गर्नुहोला। ल, यसो बत्तीको पूजा दुनामा सबै चिजले पूजा गर्नु है। ओम पृष्ठो दिवि पृष्ठो अग्नि पृथिव्यां पृष्ठ विश्वाघृतराविवेशः वैश्वानर सहसा पृष्ठो अग्नि सनो देवा सरिस पातु नक्तम पूर्व श्री दीप नारायणाय नमः। ध्यानार्थे सर्वोपचारार्थ गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि। नमस्करोमि। चन्दन अक्षता फूल एउटा फल फलम समर्पयामि। ताम्बूलम समर्पयामि। एउटा दक्षिणा हिरण्यगर्भः समवर्तताग्रे नमस्करोमि। ल, अब त्यो दुनो एउटा टपरीमा खनाएर उहाँ गुरुलाई दिनु, गुरुले चढाइदिनुहुन्छ। हजुरले त्यो दुनो त्यहीँ राखेर अब अर्को देवताको पूजा गर्ने। अर्घको कटौरा, दहीको कटौरा देब्रे हातमा राख्नु उठाएर दाहिने हातले तल त्रिकोण बनाउनु, भुइँमा पूजा गर्नु त्यही ट्रायङ्गलमा। दशकलात्मनि भन्ने नमः। आधार शक्ति कमलासेन जौ तिल कुशवाला त्यहाँ थोरै मिसाउनु अनि त्यो अर्घलाई जौ तिल चन्दन अक्षता फुल दुबो अनि एउटा सुपारी एउटा सिक्का पैसा राखेर पूजा गर्नु है। तत् हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु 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 भन्नुहोस् तीनचोटिसम्म। सबै कर्मको शुभारम्भ गरिसकेका थियौँ। विशेष गरी हिजो सुरु गऱ्यौँ, आज यसलाई गरेर आज पूर्ण आज समापन पनि गर्दैछौँ। यो कुरालाई ध्यान दिनुहोला। मूल रूपले हाम्रो बुवा प्रेमलालज्यूको र आमा जानकीज्यू पूजा गरेको, व्रत गरेको, प्रत्येक पूर्णिमामा अर्घ दिएको त्यो फल प्राप्ति होस्। अन्य उहाँहरूबाट भएका र हुनुपर्ने छुटेका ती सबै कर्महरू सिद्ध भएर जाउन्। यसका निमित्त यो 84को कर्म गर्दैछौँ। हामी सबै परिवारका अरिष्ट अशुभ ग्रह शान्ति हुनका निमित्त, भगवान भोले बाबा शिवजीलाई खुसी पार्नका निमित्त 11 ब्राह्मणहरूद्वारा लघुरुद्रीको कर्म, घृतधाराको कर्म, हवनको कर्म, जपहरूको कर्म, देवी दुर्गाको पाठ, वेद पाठ, गीता पाठ, विष्णु सहस्रनाम कर्म आदि आदि कर्म गर्दैछौँ है। अहिले सबै कुरा मनमा सम्झिनु होला। श्रीमद् भगवत महापुरुषस्य विष्णुराज्ञा प्रवर्तमानस्य अद्य सकल जगतस्थिकानां पूर्णिमायां शुभपुण्यतिथौ वासरस्तु सोमवासरान्वितायाम् अद्य गर्ग गार्ग विश्वामित्र कल्पना कनिष्ठपुत्र विष्णु पविता नाम्नि देव्याः आह द्वितीय भ्रातः गोविन्द भ्रातः भ्रातुः पत्नी आनन्द कुमारी आह द्वितीय भ्रातुः पत्नी नमकला।
आदि समस्त परिवार सहित मम गरुडाय नमः। पाञ्चजन्याय विद्महे पवमानाय धीमहि तन्नो शङ्ख प्रचोदयात्। शङ्खस्थ विष्णवे नमः। घण्टस्थ गरुडाय नमः। चन्दन ज्योतिर्का अक्षता फुल राखिदिनुहोस्। एउटा फल राख्नु, एउटा दक्षिणा राखेर बजाइदिनुहोस् घन्टीलाई। एउटा फल र दक्षिणा पनि राखिदिनुहोस् है।
पिता सपुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनितम् दोह शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः जगवदनन्दन आसुभ यपदिग्मो अवामहे निधीनान्तवा त्वमदासि गर्भधम्माय सकराय च नमः शिवाय च शिवतराय च। महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। पितृचरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो।
पवनपुत्र हनुमान जी महाराज को, यज्ञनारायण भगवान को, 84 सिद्धहरूको, गर्ग गोत्रका समस्त कुलपितृहरूको। ओम नमः पार्वती पतये। हर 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 महादेव।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय।
श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां तां नतास्म परिपालय देवी विश्वं। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। बोलो श्री विघ्नहर्ता गणेश भगवान को। त्यही राखिदिनुहोस्। अब त्यो गुरुजीलाई दिनुहोस्। जगतानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे कृतानेन पूजना क्षणक्रमणा रिद्धि सिद्धि शुभलाभ सहित गौरी गणेशः प्रियन्ताः नमः। अब सबैले हातमा फुल लिनु होला, ज्योतिलका अक्षता लिएर पुस्तक पूजा गर्ने है। श्री वेद पुरुषाय नमः। पुस्तकस्थायै सरस्वत्यै नमः। ध्यानार्थे सर्वोपचारगन्धा पुष्पाणि समर्पयामि नमस्करोमि। त्यही राखिदिनुहोस्। यज्ञोपवीतेभ्यो नमः। ध्यानार्थे सर्वोपचारगन्धा पुष्पाणि समर्पयामि। जल कुश लिएर सङ्कल्प पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, जप गर्नुहुन्छ, हवन गर्नुहुन्छ, जे जे गरे तापनि उहाँहरूले गरेको सम्पूर्ण शुभ कर्मको फल हाम्रा बुवा आमाको मनोकामना सिद्ध गर्नका लागि हौन्, हामी सबै परिवारका ग्रह शान्तिका निमित्त हौन्, यी बाबुहरूलाई ब्राह्मणत्व प्राप्तिका निमित्त होस् भनेर मनमा सम्झिनु होला है। यसका लागि वर्ण गर्ने, हजुरकै लाउने, हजुरकै खाने, हजुरलाई यो काम गर्ने विधि हो। यसका लागि हामीले पूर्ण कपडा नल्याए तापनि केही आंशिक एउटा गम्छा ल्याएका छौँ सम्पूर्ण कपडाका निमित्त, अरू पैसा राखेका छौँ। यो भावना राख्नु होला है। यी सबै कुरा विष्णु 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 पूर्वचार सङ्कल्प शिरस्वद्यः गोलगोत्रोत्पन्नं सम्पूर्ण परिवार सहित मम।
दीपं गृहाण देवेश त्रैलोक्यं तिमिरापहं मा धूपं धूपयामि प्रत्यक्ष दीपं च सन्दर्शयामि। ल त्यसलाई कोइलामा राखिदिनु। थाम साउरो छ, बत्ती निकाले कोइला राखिदिनु भने सजिलो हुन्छ है। पुष्पिणी बृहस्पति परिषदास्थान मुञ्चत्यङ्गवास फलं समर्पयामि। ताम्बुल चढाइदिनु। आउने आवाहन गरेर चन्दनाक्षता फुल सबै वस्तु। असीम गुरुजी क्रमैसित सबै गुरुहरू आउनु होला। सौरभ भेषराज गुरुजी, जीवन पौडेल गुरुजी, शिवानन्द गुरुजी, भान्जाहरू पनि सबैजना है, भान्जाहरू ज्वाइँहरू।
बाबु सबै बाबालाई छुने। मम कुमारस्य हेमराज कुमारस्य आग्नेय नमः। अब यहाँ तिनवटा ब्रह्मा विष्णु शिव।
सबै देवताको ध्यान गर्नु है। ओम प्रातः रविन्द्र भूर्भुवः देवताभ्यो नमः। दक्षिणे यमाय नमः। पश्चिमे वरुणाय नमः। वरुणसोतं नमः। वरुणसकम्म सजविश्व वरुणसुतसुनिजे प्रसादशीतः सदयो वेदाव सपत्ने उपमा श्रीशाह भूर्भुवः ब्रह्मणे। पाँचौँ दुनामा राख्नु। अर्को फुल लिएर अनन्त भगवान। अब ती सबै दुनामा सबै चिज चढाएर पूजा गर्नु। समर्पयामि। फलेन फलितं सर्वं त्रैलोक्यं। एक घन्टा दक्षिणा सबैलाई बुवा। हिरण्यगर्भः सर्वव्रताग्रे भूतजातः गर्नु। पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशादेखि आउनुभएका सबै भगवान। गोविन्द गरुडध्वज गुणनिधे दामोदर माधव पते पाहि मामावस्थ स्थापित उचित समस्त देवताभ्यो नमः। कृतारिण पूजनानि क्रमण ऋग्वेदादि तुष्टे नमः। तुष्टे मावयामि स्थापयामि पूजयामि। नमः। भूताय च सदसेनाय च नमो दुन्दभ्याय च हनन्याय च ब्रह्मज्ञानं प्रथमं प्रसादशिमतः सरजलबीनाव सपत्न्योपमाय विष्टासतशिव निमसतशिव भद्रस्थ ब्रह्मणे नमः। इदं विष्णुर्विचक्रमेन्द्रियदां दधिपतम सुगुणे सुभागो श्री स्वाविष्णवे नमः। नमस्ते रुद्रमन्यभौतो दिग्वे नमः। रुद्राय नमः पूजयामि। हो त्यहाँ पूजा गरिरहनु है। ओम इन्द्राय नमः पूजयामि। अधर्माय नमः पूजयामि। ओम रमये नमः पूजयामि। वासुदेवाय नमः पूजयामि। ब्रह्मणे नमः पूजयामि। अग्रय पूजयामि। ज्ञानाय नमः पूजयामि। सनन्दनाय नमः पूजयामि। यमाय नमः पूजयामि।
सस्परि स्वाहा विश्वाय सूर्यैकं चक्षुर्मित्रस्य वरुणस्याग्नेऽन्तरिक्षगो सूर्य आत्मा जगतस्थुखसं पुरस्तात् शुक्रम शतं प्रब्रवाम शरदः शतमदीनातो दूरमुदय पिदैवन्तादुसुप्तस्य सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात्त सबोमिगो सर्वतः पृथ्वा त्यातिष्ठद्दशाङ्गुलं देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता द्वितीया देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पतिर्देवतेन् उद्देशो दिग्भ्यः स्वाहा वसु पवित्रेण सुपुवाका मधुभ्यः स्वाहा। अग्नि वैश्वानर भगवानको र अब आफ्नो आफ्नो ठाउँमा बस्नु।
क्लेदने कुशतरुणा निर्धाने कुशतरुणिदने बृहति यजु छुरो देवता छुरा ग्रहणे। उखदयति मन्त्र जल छोडिदिनु, फेरि अर्को लिनु। उखदयति मन्त्रस्य प्रजापति ऋषि तरुणा सन्ति देवता देवता कुशा तरुणा निर्धाने विनियोग छोडिदिनु, फेरि अर्को जल लिनु। शिवो नामेति मन्त्रस्य प्रजापति ऋषि बृहति यजु छुरो देवता छुरा ग्रहणे विनियोग ल छोडिदिनुहोस्। अब मामाले यो जल दुनाको जल समाउनु मिलेन कि अब छुरो छुरा यो रेडी, ब्लेड रेडी गर्नु, मेसिन रेडी गर्नु।
अब हजुर नारायणजी, हामी पूजा सुरु गरौँ है।
कपाल काट्ने यो रसी त सिधा लम्ब्याएर ल भयो भयो। अब अर्को यता
त्यसो गरेर त्यो खानेले धेरै चन्दन र एकजना चन्दन अक्षता चाहिँ छँदैछ।
ब्रह्मा विष्णु शिवजीको स्वरूप के हजुरले पनि सेम त्यही गर्ने हो। ल यतापट्टिको पहिला यो पछाडिको गाँठो समातेर यो कपाल चट्ट भयो।
साइडलाई एकछिन साइड लगाइदिउँ, फुलहरू राखौँ त्यहाँ। फलहरू बाहिर।
तिनवटा भाग पुरै काटिदिनु भयो। अब त्यो गाँठो कपाल खोलिदिनु कपडा।
अब हामी 84को पूजा गर्न गइरहेका छौँ।
अब पुरै कपाल भिजाउनु लगाउनु अनि त्यहाँबाट सर आफ्नो हिसाबले कपाल खौरिदिनु।
एउटा खाली फुलमा अगाडि राख्नु, फुल चढाउने, फल चढाउने, फेरि चढाउने।
यता निस्क्ने। अब यिनको काम गर्न पर्यो। त्यहाँ कपाल मामाले अलिकति काटिदिनु, अरू कोही हेल्प गर्ने हुनुहुन्छ भने यता आउनु।
त्यो फुलहरू पैसामा पनि पैसा फलमा नि राख्नु। पूजा
अनि बाबुहरूले, तिनवटा बाबुहरूले तिनटी कन्या ठिक्क पारिदिनु होला। अहिले दक्षिणा गर्नुपर्छ।
सिद्धेश्वराय
तोरी भुटेर बनाइया छैन है। ल हजुर यता आउनु, यता
उताबाट हेर न, यता न आएको छ।
त्यही भएर अब चट्ट लगाएर छन्द आपदेवता किलेदानी विनियोग। अर्को बिलेट हालेर ठिक्क पार्नु है। केशान्त निधानी कुशपत्राणी मनोहित मन्त्र सुरु देवता छुराग्रहणे विनियोग। ल काटेर अनि राख्नु है।
यो निकाल्ने होला नि, यो निकाल्ने होला नि, यो
कुश पनि राखिदिने हजुर, त्यो त नि भयो।
एउटामा।
पुष्पा पुष्पाणि दुर्वाङ्कुराणि समर्पयामि।
बाटो
नमः दोषे नमः मृगेश। सीताधिकाय नमः। ध्यानार्थे सर्वप्रकारगन्धा पुष्पाणि समर्पयामि नमस्करोमि। अब कला सिद्धको पूजा गर्नु। कला सिद्धाय नमः। ल कला सिद्धाय नमः। मसँग भएका कलाहरू सिद्ध नमः। नमः रौरव नामकरणाय नमः। आवाहनम आसनं पाद्यम अर्घ्यमासनयं पुनरासनं गन्धपुष्पयामि अलङ्कारार्थे गन्धा पुष्पाणि समर्पयामि।
धेरै काम गरेको
पुष्पाणि समर्पयामि नमस्करोमि। गुरुवास वासनं पाद्यम अर्घमासनं गन्ध। ओम स्वस्ति सिद्धको पूजा गर्नु। स्वस्ति सिद्धाय नमः। ओम गुरुवास।
ॐ गङ्गणपतये नमो नमः। गङ्गणपतये
गर्ग गोत्र हो हाम्रो, गर्ग गोत्र।
भक्त सिद्धाय नमः।
हजुरहरूले पनि सम्झिनु है, हजुरले पनि हो गर्ग गोत्र उत्पन्नो अहम।
अब त्यसपछि पूत सिद्धको पूजा गर्नु। पूत सिद्ध हेर्नुहोस् है। ओम गुरुवास पूत आवाहनमासनं पाद्यम अर्घमासनं पुनरासनं समर्पयामि। गन्धपत्राणि समर्पयामि। फलं समर्पयामि। ताम्बूलं समर्पयामि। एताया पूजाया सर्वन्यार्थे द्रव्यदक्षिणां समर्पयामि। गुरुवास पूत सिद्धाय नमः। दिवसदाय नमः। दिवसदाय नमः। दशोकनामकरकाय नमः। ध्यानार्थे सपोषणां पुष्पाणि समर्पयामि। नमस्करोमि। गुरुवास पूत सिद्धाय नमः। नमस्करोमि। गुरुवास सर्वतीर्था
ब्राह्मण भोजन गर्नु,
अब मुक्त सिद्धको पूजा गरेपछि मूर्धान पूर्णाहुतिको लागि जाने।
सोध्नु पहिला बाबुहरूसँग आज्ञा लिनु पर्यो नि, माग्नु पर्यो नि। बाबुहरू तिमीहरू यो कर्ममा यो निष्ठामा बस्छौ कि बस्दैनौ, यो नियम मान्छौ कि मान्दैनौ भनेर एउटा कर्म हामीले सोध्नु पर्यो। मागाम भनेर सोध्नु पर्यो। दुईवटा भन्नु ल, ब्रह्मचर्य मागाम। अब हो, अब बाबुहरूले के भन्ने त भन्ने ब्रह्मचर्य मागाम भनेर जवाब दिने। ब्रह्मचर्य मागा, हामी ब्रह्मचारीमा बस्छौँ, हामी ब्रह्मचारीमा बस्छौँ।
देवता नमो भवतु भूमितरो लोकनाथो हुताशना बोली अग्निशान्त भगवानको काम सदा शिवजीको लक्ष्मीनारायण भगवानको देवीको जय, चतुराशीति सिद्धहरूको जय। अब सबै गरौँ है।
प्र्याक्टिस मेरो प्र्याक्टिस हुन्छ भनेर आठवटा।
ॐ गं गणपतये नमो नमः। गं गणपतये नमो नमः। गं गणपतये नमो नमः। श्रीसिद्धिविनायक नमो नमः।
पवित्रं प्रजापतिर्य सहजं पुरस्तात् आयुष्यमग्नं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजा। अनि कपडा भित्र अब तिनवटा झिक्नु भएको होइन होला। परमं पवित्रं प्रजापतिर्य सहजं पुरस्तात् आयुष्यमग्नं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। लौरो ठुलो ड्याममा गयो, अर्को ठुलो बाबुलाई अर्को ठुलो लौरो, त्यो होइन, त्यो होइन, यो लौरो, यो अब यो सानो बाबुलाई सानो लौरो, सानो ठुलो लिन सक्दैन।
गणेशी दिन्छ। हाम्रो गणेशजी जहाँ गई हुनुहुन्छ, गणेशजीले पञ्चगव्य सबै कर्ताहरूलाई पञ्चगव्य दिनु पर्यो।
ल
गणेशजी
कहिले गर्ने, एकचोटि गर्ने यो जिन्दगी। यो ठुलो बाबुलाई भनेको को नामासी? बाबुले भन्ने भो गुरु, भो गुरु मम नाम न आफ्नो नाम के हो तिम्रो नाम? हेमन्त, हेमन्त शर्मा। दिनु। पश्चिमतिर, फेरि पश्चिम जमिनमा, अब अर्को लिनु जमिनमा।
आवाहनम आसनम पाद्यम अलङ्करणम
सूर्याय स्वाहा,
अब सिद्ध धाम धामहरू जति पनि धाम छ नि, अयोध्या धाम, मथुरा धाम,
देवता विनियोग। स्वाहा। सूर्याय नमः। तीन पटक गर्ने है। फेरि जल लिनु। ओम सूर्याय।
आवाहनम आसनम पाद्यम अर्घ्यम
अब आचमन गराउनु तीन पटक। पहिला हजुरले आफूले गर्नु।
हरित गणेश महा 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 सिद्धाय नमः।
चम्चामा जल लिएर हातमा हालेर तीन पटक खानु। दाहिने हातले, देब्रे हातले दाहिने हातमा राखेर चम्चाले।
ध्यानादि पुष्पाणि समर्पयामि।
आयुष्मान भव, आशीर्वाद दिनु। यो उठ्नुपर्छ आफ्नो। अब कान्छी आऊ। के भयो? यो केशवाय नमः, नारायणाय नमः, माधवाय नमः।
जति जल हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत्। विष्णु विष्णु नमः पूजयामि। दुर्गायै नमः पूजयामि। विष्णवे नमः पूजयामि। सर्वविनाशकाय नमः पूजयामि। ओषधीशाय नमः पूजयामि। पृथिव्या महिमाते सर्वास्तु देवाय यज्ञसाध्या चतुराशीति सिद्धदेवताभ्यो नमः।
के गर्छ होइन हुन्न, ल आउनु आउनु।
पादयोः पाद्यं। अब नारायणजी जागो
ल पहिला मम्मीसँग अगाडि
हामीले 84को 1000 चन्द्रमाको धुप हाल्ने, गैलामा मजाले धुप हाल्ने हो, गैला ल्याइदिनु होला।
सबैले हात लगाइदिनु।
16 सरे बत्ती काटेका छन् भनेदेखि ती 16 सरे बत्ती पनि ल्याइदिनु होला चन्द्रमाका लागि। धुप बत्तीहरू।
भवती भिक्षाम देही, थैलो थाप्नु। ल ठिक छ। ल भवती भिक्षाम देही भन्ने। ल भिक्षाम देही।
बाबुहरूले भवती भिक्षाम देही।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
वेद पढ्ने हो।
कतिरेक आसीत सदाहार पृथिवीं
अब त्यो हामीबाट जाँदैन त्यो, अब हामीले पढिँदैन होइन, पढिएन नपढिएन पछि हाम्रो ठाउँमा यो वेद
तस्मै देवाय हविषा विधेम। ल चढाइदिनुहोस्। हरि ओम श्री चन्द्रहरे नमः।
अर्पण आप्यायन्ति
वेदं समर्पयामि। चन्द्रमालाई अर्घ दिनु पर्यो। सहित।
है।
ध्रुव अनि प्रहलादले यही मन्त्र गाए। ध्रुव अनि प्रहलादले यही मन्त्र गाए। आखिरीमा मुक्ति भई पद पाए। आखिरीमा मुक्ति भई प्रभु पद पाए। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते जो जति सन्त जति
अनि त्यही भएर बिहा गरिदिन्छु आइज भनेर बोलाउने हो कि।
नमः। अब तर्पण गरिदिने यसो भगवान।
वर्ष व्रतबन्ध गरेर खुवाइदिए 20-25 वर्ष पढ्छन्, पढेर ठुलो हुन्छन्, अनि बल्ल आउने हुन् फर्केर।
ओम भवं देवं तर्पयामि, ओम सर्वं देवं तर्पयामि, ओम पशुपतिदेवं तर्पयामि, ओम ईशानदेवं तर्पयामि, ओम रुद्रं देवं तर्पयामि, ऊर्ध्वं देवं तर्पयामि, ओम भीमं देवं।
हामीले त केवल दृश्य नै यसो नाटक पार्ने मात्रै कुरो भएको छ है। त्यही पनि अब त्यो कर्म पुरा गर्नका लागि हामीले यो चाहिँ गर्नु।
ओम मार्गनेश्वर फेरि ओम भवं देवं मार्यामि,
मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तन। भयो भयो, एक फेरि खुवाइसी हुन्छ,
पशुपति मार्यामि, ओम ईशानदेवं
खुवाइदिनु न राम्रोसँग,
त्यसैमा खनाएर खुवाइदियो नि केही हुन्न तपाईँ।
मार्यामि, ओम रुद्रं देवं मार्यामि, ओम उग्रं देवं मार्यामि, ओम भीमं देवं मार्यामि, माते देवं मार्यामि।
नभए यसै खुवाइदिनु न, हो अलग अलग खुवाइदिनु। वा ल ल अब जाने है।
हेर्न नमः। ओम महादेवाय नमः, ओम अब्दुलाय नमः, ओम हरे हराय नमः, ओम हराय नमः।
ओम तत्सत।
श्रोतायत सर्पसेनाण्डपण्डप्रोऽन्तिपर्वः मृगस्वने वामोदौर्वसर्पणचाक्रेण गते जयं च वरदं वन्दे शिवं शाङ्करं देवी साम्ब सदा शिवजीको।
आमा हजुरले अब उहाँलाई बिहान
त्यसलाई अग्निमा खनाइदिनु पर्यो त्यहाँ भन्न यहाँ कसरी
बद्री नारायण
ल तल समातेर लैजानु है पहिला।
भजमन
ल अब पार्वतीलाई भनेर केही वस्त्र छ भने केही।
भूपालस्तर्पणे ब्राह्मणाय
एकपल्ट हृदयले जपिदिन मन, एकपल्ट हृदयले जपिदिन मन, यसैबाट सप्रिनेछ सम्पूर्ण जीवन, यसैबाट सप्रिनेछ सम्पूर्ण जीवन। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय, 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 ॐ नमो भगवते वासुदेवाय।
आयो। मेरो होइन, चोरेको। चोर रिन्ता दिदीले दिनुभएको। चोर पत्ता लाग्यो।
है। यो सब सम्हाल किनकि योग्य व्यक्तिले न विधि र नियममा बस्ने हो, होइन त? भन्नुहोस् त, सरकारी नोकरी खाएका मान्छेले भ्रष्टाचार गर्यो भने पक्रिन्छ सरकारले, तर अन्यत्रकाले पनि गरे खाने भ्रष्टाचार त सबैले। बाहिर बाहिर सरेको धर्मलाई कर्मलाई बार्दैन भने उसलाई ठुलो दोष लाग्दछ भनेको छ। के दोष लाग्छ? दोष के लाग्छ भन्दाखेरि पति वियोग। पति वियोग महिलालाई तिनवटा दुःख छन्, असह्य पीडा, महिलाले सहनै नसक्ने अत्यन्त दुःख दियो। अथवा श्रीमान बिहा हुँदा बित्तिकै श्रीमान मरेर विधवा हुनु पर्यो भने त्यो महिलालाई कति पीडा हुन्छ? पहिलो पीडा। दोस्रो पीडा, श्रीमान त ठिकै छ, हो अर्को बिहा गर्ने, विविध कुरा समग्रमा है। मजाकमा नलिम, थाहा छ मजाक, ध्यान दिनु होला। ल अगाडि खानै छ, बल्ल रोपिया रोप्ने तयारी गर्दैछौँ। यो जन्ममा राम्रो कर्म गऱ्यौँ भने हामीले अर्को जन्ममा सर्व सुख कुन भट्टीको साकेला हुन्छ नि त, हर वर्षको साकेला हुन्छ।
मैले
अब पुरा शरीर नघुमाउनु, फुल हातमा फुल लिएर यसो दक्षिणपट्टि टाउको मात्रै दक्षिणपट्टि यतापट्टि घुमाउनु। सम्पूर्ण सेवा लक्ष्मी नारायण लक्ष्मी नारायण बालो मण्डल। यस्ता भगवान विष्णुको पनि जवाब लक्ष्मी पानी बेला हो। भगवान विष्णुलाई कपडा नलाएर एउटा पैसा है हो भनेर अरू भगवान विष्णु अब हजुरले भगवानलाई निकालिदिनु भयो, उहाँलाई आह्वान गरेर बसालेर उहाँलाई दुध दही घिउ मले स्नान गराइदिनु भयो। त्यसपछि कपडा लगाइदिनु भयो भने सकिनु। चन्दनम दिव्यम गन्धाढ्यम मनोहरम विलेपनं सुराज मया निवेदिता भक्त्या गृहाण परमेश्वर। भगवानलाई दुबो चढाउनु, दुबो। कृपा जोड्दै अब चाहिँ
स्वाहा ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्रादवायुस्य प्राणस्य मुख।
सुदृतं चामरामर वल्लभ समरम समर्पयामि लक्ष्मी नारायण। अब त्यही राख्नु न, सक्ने सामर्थ्य हजुरको कृपाले हामीलाई प्राप्ति होस् भनेर भगवानलाई ऐना देखाइदिने है।
लक्ष्यवर्ती महिमाको 84 सिद्धहरूको रोहिणी सहित चन्द्रहरिको लघुरुद्राभिषेक यज्ञको घृतधारा महोत्सवको भक्तवत्सल भगवानको जय। अब
यति बोलेपछि त्यहाँ राखिहाल्नु, सङ्कल्प लिनुहोस्। ल
हौ त्यहाँ कुशको टुक्रो छोड्नुहोस्। हरि ओम तत्सत् भन्नु त्यही छोएर। लक्ष्य सङ्ख्यकाः भवति प्रजोगा कर्म कर्तुं कर्म कर्तुं
विष्णु सान्निध्यपूर्वक अन्त्य विष्णु साहित्यपूर्वक वैकुण्ठ धाम प्राप्त लक्ष्य वित्त पयोरेतो अस्मा सुदत्त। त्यो माथिको दुलो निकाल्नु, कटोरा त्यही राखिदिनु। तिन सरी है, अब ध्यान दिनु होला नि त्यहाँ 9 सरी। ल अब सक्नुहुन्छ भने दुईजनाले बाटो छोडिदिनु होला है, लाखपति लिएर यसो भगवान्लाई देखाउँदै घुमाउनुहोस् आरती गर्दै।
देवता पञ्चशुक्लात्मका लक्ष्य सङ्ख्यकाः।
त्यही बेला गरौँ बाबु, अरू सबै आयो भने।
ओम वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
उता घुमाएर भगवान्को आरती गरिराख्नु होला।
काल अवस्थामा सबै काम तथा विष्णु सान्निध्यपूर्वक अन्त्य विष्णु प्रतिदा लक्ष्य नामकल्पको समस्त फल प्राप्त विष्णु सान्निध्यका बक्षी लक्ष्य प्रतिबन्धने समस्त फल प्राप्त सबैजना
लामाले पूजा गर्दै घुम्ने है।
नमो भगवते वासुदेवाय।
उताबाट
सम्पूर्ण कुलपितृहरूको लक्ष्यवर्ती महिमाको 84 सिद्धहरूको रोहिणी चन्द्रहरिको गायत्री माताको हे जाउला वैकुण्ठ जाउला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ जाउला वैकुण्ठ जाउला वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ। चारचोटि भगवान विष्णुको वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ।
लक्ष्मीनारायण भगवानको,
साम्ब सदा शिवनीको जगदेवी दुर्गे माताको लक्ष्यवती महिमाको 84 पूजा महोत्सवको लघुरुद्राभिषेक यज्ञको दशधारा महोत्सवको गर्भयत्रका सम्पूर्ण कुलपितृहरूको
शिवाजीको बाको छाला नाको माला चन्द्रमाको टिको, नै शिवाजीको, नै शिवाजीको बाको छाला नाको माला चन्द्रमाको टिको, नै शिवाजीको, नै शिवाजीको बाको छाला नाको माला चन्द्रमाको टिको, नै शिवाजीको, नै शिवाजीको बाको छाला नाको माला चन्द्रमाको टिको, बाको छाला नाको माला चन्द्रमाको टिको। शिवजीको क्षेत्रपालको रेडी गर्नुहोला, मेरा पनि तयार गर्नुहोला। पूर्वचाको सङ्कल्प छोडिदिनुहोस्। स्वाहा स्वाहा। होमदिनु त पनि। पूर्णा परापद सुपूर्णा पुनरापद वसेव विकीना वह इथ पूर्णगो स्वाहा। बोला वैश्वानर भगवान को, साम्ब सदा शिवजी को। सूर्य बाबु परिवार रूपाय वेदान्त विलास भक्त नमस्करोमि। भूत प्रेता पिशाच 7.5 शनि कर्ताहरू एकछिन ओम अघोरी भूत घोरी शान्तिरन्त गुरु हजुर त्यो पछि निकाल्नु एकचोटि उहाँ शान्ति।
थालमा लिएर थालमा जान्छ, चोयो यहाँ पानी चोयो। गडबड भयो यहाँ, पुरा काम नसक्दै चाहिँ आरोग्य बल्ल।
घाम भयो, त्यो निकालिदिँदै राख्नुहुन्छ, त्यो तानिदिनु हो, तानिदिनु, घाम भयो कि।
दाइ कहाँ? यहाँ।
हजुर नमस्ते गर्ने। दाइ यिनी सबै आज यहाँ बस्ने हुन्छ नि, यहाँ पूर्ण पात्र गर्न आउन पर्यो। दिनभरि पूजा गरियो, यो पूर्ण पात्र नगरे पूर्ण हुन्न।
सर्वगणगोष भेट्नु होइन। चरण उपासक कति कति पार तरे, ओम जय जगदीश हरे। सबैले पालै पालो गर्ने है। मनको थाल मनोहर प्रेम रूपवाती, प्रभु प्रेम रूपवाती, भाव कपूर समङ्गल, भाव कपूर समङ्गल, आरती सब भाँति, ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण विनाशे प्रभु कारण विनाशे शरणागत पादरसाओ शरण परकारी शरण शरण अवताको अविरल धार प्रभु अविरल सहित शुभ भन्दै प्रति जय जगदीश हरे प्रभु जय दीननाथ हरे प्रभु करुणावतारं संसार साधुमे त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं तेहनागं महिमानः। हरिः ॐ कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो प्रचोदयात्। हराय धीमहि तन्नो। हरिः ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो। महिमाको सबैले हात माथि उठाउनु ल। शम्भो कालहर कष्टहर दुःखहर दारिद्र्यहर रोगहर मनोकामना पूर्ण गर हर हर महा। ल तीनचोटि परिक्रमा गरेर हो यस श्रद्धा शताब्द भगवान्लाई आरती देखाइदिनु अनि आफूले आरती लिने है। पूर्ण चन्द्र दर्शन गर्ने समस्त फल प्राप्ति गरेर भगवान् होइन।
त्यही भन्नु नि।
त्यसमा यसो गर्ने, एउटा लहर गणेशलाई त्यो डालो लाखपतिलाई हवनमा, यो हवनमा राखिदिनु छ। टाउको हेर्नुहोस्, त्यहाँ छाया देखिन्छ है, ऐना होइन त्यो, यो छाया मात्रै देखिन्छ।
सबै तिम्रो के चढाउँ भन, के चढाउँ भन, प्रभु दर्शन पाएको, दर्शन पाएको छैन कुनै मन्दिरमा नदाको इन्द्र कमलको। यो पापी संसारमा परेर नभो। दर्शन पाएको, दर्शन पाएको छैन कुनै मन्दिरमा नदाको इन्द्र।